ल, सेकेन्डमा क्यालकुलेसन अफ लेखौँ। क्यालकुलेसन अफ, त्यो जम्मै नसारे नै हुन्छ। Calculation of number of rights, number of rights, calculation of number of rights required to purchase a new share, a new share, number of rights required to purchase a new share। कोष्ठमा ह्याज लेखौँ, यसलाई ह्याज भन्छ। कोष्ठमा ह्याज, सिम्बोल ह्याज है, सिम्बोल ह्याज भन्छ यसलाई। Number of rights required to purchase a new share कोष्ठमा ह्याज बराबर number of old share outstanding, number of old share outstanding, number of old share outstanding divided by number of new share to be issued, number of new share to be issued। यसमा के गरिन्छ भने अब नयाँ सेयर निष्कासन गर्नुपर्ने निर्धारण गरिसके पछाडि जुन एक नम्बरमा हामीले नयाँ कति सेयर निष्कासित गर्ने भन्छौँ, एउटा सङ्ख्या निस्किन्छ, नयाँ यति सेयर निष्कासित गर्ने भन्छौँ। त्यो गरिसके पछाडि एउटा नयाँ सेयर खरिद गर्नको लागि पुराना कति सेयर हुनुपर्छ भनेर अनुपात निकाल्ने हो है। बुझ्यो नि, पुराना कति सेयरले एउटा नयाँ सेयर पाउँछ अथवा एउटा नयाँ सेयर खरिद गर्नको लागि पुराना कति सेयर चाहिन्छ भन्ने निकाल्छौँ। सर्वप्रथम त सेयरको सङ्ख्या निकाल्यौँ हामीले, ठिक छ। सर्वप्रथम सेयरको सङ्ख्या निकाल्यौँ, कति सेयर आओस् नयाँ सेयर जारी गर्ने। अब त्यो पुराना सेयर धनीहरूलाई आह्वान गर्ने हो नि राइट अफरिङ भनेको। त्यस कारण पुराना सेयर धनीहरूले कति पुराना सेयर होल्ड गरे बापत एउटा नयाँ सेयर पाउने भन्ने निकाल्ने हो यसमा, त्यसलाई ह्याज भन्छ। Number of right required to purchase a new share भनेको पुराना कति सेयरले एउटा अनुपात त निकाल्नु पर्यो नि, पुराना यति सेयर बराबर नयाँ यति सेयर दिने भन्ने, पुराना कति सेयरले नयाँ एउटा सेयर कति खरिद गर्ने भन्ने निकाल्छौँ। Number of old share outstanding divided by number of new share to be issued गर्ने। त्यस कारण एउटा अनुपात निस्किन्छ। जस्तै 3 आयो भने त्यसको अर्थ के हुन्छ भने पुरानो प्रत्येक 3 सेयर बराबर नयाँ एउटा सेयर पाउने भने। अब जोसँग पुराना 3टा सेयर छ त्यसले नयाँ एउटा पायो, जोसँग 6वटा छ त्यसले 2टा पायो। पुरानो प्रत्येक 3 सेयर बराबर नयाँ एउटा पाउने भन्ने हुन्छ। यदि 3 आयो उदाहरणको लागि मान्यो, त्यति नै मानौँ उदाहरणको लागि होइन। Next third one, calculation of value of right, calculation of value of a right, calculation of value of a right, calculation value of a right, calculation of value of कोष्ठमा V small r, VR, value of right VR, कोष्ठमा VR लेखौँ है, कोष्ठमा VR, P0 minus PS divided by H plus 1, P0 VR बराबर P0 minus PS divided by H plus 1, H plus 1, where P0 बराबर current market price per share, current market price per share, current market price per share, PS बराबर सब्सक्रिप्सन प्राइस, अघि नै लेखिसकेका छौँ हामीले, सब्सक्रिप्सन प्राइस सहुलियत मूल्य हो PS subscription price. अनि ह्याज भनेको 2 नम्बरमा क्यालकुलेसन गरेका थियौँ जुन हामीले पुरानो नयाँ एउटा सेयर खरिद गर्नको लागि आवश्यक पुरानो सेयर भने हो ह्याज भने है। Number of rights required to be purchase a new share, number of rights required to be purchased a new share, purchased a new share, value of right. Value of right कसको आधारमा निकाल्ने भयो? अहिलेको प्रचलित मूल्य, सहुलियत मूल्य र एउटा सेयर खरिद गर्न आवश्यक पर्ने हकप्रतको सङ्ख्याको आधारमा निस्किने भयो है। Theoretical value, theoretical or approximate value भन्छ यसलाई। यो के कसको आधारमा निक्ल्यो? P0 minus PS, P0को आधारमा, त्यो भने करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन सहुलियत मूल्य, त्यसै गरी हाम्रो H number of right required to purchase a new share अथवा एउटा नयाँ सेयर खरिद गर्नको लागि पुराना कति सेयर आवश्यक पर्छ त्यो भन्ने हो। त्यसरी हामीले त्यसको आधारमा theoretical or approximate value of right निकाल्नुपर्छ है। यहाँसम्म लेख्यौँ नि हामीले, केही कन्फ्युजन छ? सबै लेख्यौ लेखेनौ यो?
यस सर, लेखेँ सर।
यो च्याप्टरमा चाहिँ सर्वप्रथम केही छैन हेर, क्वेसन उसले सोध्ला जे सोध्ला त्यो बनाउला हामी, तर सुरुमा के गर्छ भने त्यत्तिकै नै हामीले बेसिक कन्सेप्ट ध्यान दिनुपर्ने हुन्छ। सुरुमा पुराना सेयर धनी अलरेडी कम्पनीमा हुन्छ, हामी राइट अफरिङ गर्दैछौँ नि। राइट अफरिङ भनेकै पुराना सेयर धनीहरूलाई पुराना सेयर अनुपातको आधारमा नयाँ सेयरहरू आह्वान गर्ने कार्य हो। त्यसकारण कम्पनीलाई नयाँ पैसा चाहियो, बढी पुरा फेरि फन्ड चाहियो, राइज गर्नु पर्यो, यति लाखले पैसा चाहियो भने उसले के गर्छ, सर्वप्रथम कति मूल्य राख्ने, सहुलियत मूल्य, अनि त्यो पछाडि हामीले कति नम्बर अफ सेयर जारी गर्ने नयाँ भनेर क्यालकुलेसन गर्नु पर्यो नि। सर्वप्रथम त यति नम्बर अफ सेयर भन्ने निस्किन्छ। त्यो त अब कति पैसा चाहिएको छ, एउटा सेयरको कति मूल्य निर्धारण गरेको छ, त्यो भाग गर्दा नम्बर अफ सेयर आउने भयो। त्यही हो fund to be raise divided subscription price. त्यो गरिसके पछाडि अनुपात निकाल्नु पर्ने हुन्छ। अनुपात भनेको पुराना कति सेयर बराबर नयाँ एउटा सेयर दिने भन्ने हुन्छ। त्यसलाई नम्बर अफ राइट भन्छ, number of right required to purchase a new share भन्छ, ह्याज भन्छ त्यसलाई। त्यसको त्यो भनेको के हो भने पुराना कति सेयर बापत नयाँ कति सेयर दिने भन्ने हुन्छ। पुराना कति सेयर बापत नयाँ कति सेयर दिने भन्ने क्यालकुलेसन। त्यो गरिसके पछाडि हामीले त्यो बजारको प्रचलित मूल्य र सहुलियत मूल्य र त्यो नम्बर अफ राइट्सको आधारमा, ह्याचको आधारमा भ्यालु यो राइटको हामीले के गर्छौँ, थियोरिटिकल अर एप्रोक्सिमेट भ्यालु निकाल्छौँ। जुन हामीले निकाल्यो P0 minus PS divided H plus 1 गऱ्यौँ। नेक्स्ट लेखौँ चौथो नम्बरमा। नेक्स्ट, अब नम्बर अफ सेयर बढ्यो भने सामान्यतया के होला भनौँ त, हकप्रदको निष्कासन गर्यो भने नम्बर अफ सेयर त बढ्ने भयो नि होइन। हकप्रद निष्कासन गरिसके पछाडि सेयरको नम्बर अफ सेयर बढ्छ, जसले गर्दा सेयरको प्रचलित बजार मूल्य त घट्न जाने हुन्छ। ल त्यही लेखौँ न, त्यहाँ देखिया छ होइन, यो चाहिँ पुरै लेखौँ ल, काम लाग्छ। हकप्रद सेयरको निष्कासन गरिसकेपछि अथवा राइट अफरिङ गरिसकेपछि भने हो, निष्कासन गरिसके पछाडि अथवा गरिसकेपछि सेयरको प्रचलित बजार मूल्य घट्न जान्छ। सेयरको प्रचलित बजार मूल्य घट्न जान्छ। एउटा हकप्रदको मूल्य बराबरले, एउटा हकप्रदको मूल्य भनेको भ्यालु अफ राइट जुन माथि क्यालकुलेसन गर्छौँ त्यो एउटा हकप्रदको मूल्य भने के कोष्ठमा भ्यालु अफ राइट लेखे नि हुन्छ, भ्यालु अफ राइट हो त्यो, value of right, value of right है, भ्यालु अफ राइट हकप्रदको मूल्य बराबरले सेयरको बजार मूल्य घट्दछ भन्ने मान्यता छ, त्यतिले नै घट्छ। भ्यालु अफ राइटले सेयरको बजार मूल्य घट्छ भने हो, सेयरको बजार मूल्य घट्छ भन्ने मान्यता छ, बजार मूल्य घट्छ भन्ने मान्यता छ। फुल स्टप। राइट अफरिङ पछि सेयरको बजार मूल्य निम्नानुसारले परिवर्तन हुन्छ। राइट अफरिङ पछि सेयरको बजार मूल्य निम्नानुसारले परिवर्तन हुन्छ, निम्नानुसारले परिवर्तन हुन्छ, निम्नानुसारले परिवर्तन हुन्छ, निम्नानुसारले परिवर्तन हुन्छ। ल सुरुमा लेखौँ पिई, पिई लेखौँ है, पिई, पिई, पिई बराबर के हुने भयो, करेन्ट मार्केट प्राइसबाट भ्यालु अफ राइट घट्छ भनेको छ नि माथि, P0 minus BR, P0 minus BR, BR भनेको के, P0 minus PE divided by H plus 1 हो। सामान्यतया त्यही हो, तलको अर्को कन्डिसनमा फरक होला।
भ्यालु अफ राइट भनेको P zero minus PE divided H plus one, माथि लेखेका छौँ नि, पी जिरो माइनस भिआर। अब पिई भनेको चाहिँ के हो, तल लेखौँ। पिई बराबर डाइरेक्ट फर्मुला पनि राख्न सक्छौँ, अर्को फर्मुला पनि। पिई बराबर हामी पिई बराबर फर्मुला के हुन्छ, हामीले यो जम्मै फर्मुला राख्ने होइन, एउटा गर्ने। पिई बराबर पी जिरो माइनस भिआर हुन्छ। सजिलो पनि त्यही हुन्छ हामीलाई र गर्न सहज पनि हुन्छ। अर्को P zero into one minus D by E, PE बराबर P zero into one minus D by E। D by E भनेको ड्युलेसन इफेक्ट हो। ड्युलेसन इफेक्ट यो तल आउँछ, अनि त्यतिखेर लेखौँला ड्युलेसन इफेक्ट। ड्युलेसन भने विस्थापन। पी जिरो कोष्टमा इन्टु वान माइनस डिई अथवा पिई बराबर अर्को पनि फर्मुला हुन्छ, पी जिरो इन्टु ह्याज। ह्याज भनेको हामीलाई थाहा छ, नम्बर अफ राइट हो, number of right required to purchase a new share हो। ह्याज भने नम्बर अफ राइट हो है। P zero into H plus subscription price PS divided by H plus one, divided by H plus one। एउटै कुरो हो, जुनसुकै फर्मुला राखे नि होइन। सुरुमा हाम्रो पिई बराबर पी जिरो माइनस भिआर अथवा पिई बराबर P zero into one minus duration effect DE, duration effect भने विस्थापित असर। अनि पिई बराबर P zero into H, H भनेको number of right, plus PS divided by H plus one। Next condition लेखौँ, if stock is selling at ex right price, त्यस्तो छ भने if stock is selling at ex right price, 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 if stock is selling at X, त्यस्तो अवस्थामा भ्यालु अफ राइट भिआर बराबर PE minus PS, PE minus PS। PE भने माथि आइसकेको छ हाम्रो पिई है, एक्स राइट प्राइस हो यो पिई भन्नाले, अहिले लेखौँला PE minus PS divided by H, PE minus PS divided by H। यो कुन अवस्थामा हो भने ध्यान दिउँ, होइन भने भ्यालु अफ राइट बराबर त के हुन्छ, P zero minus PS subscription price divided by H plus one हुन्छ। भर्खर माथि लेखेका छौँ नि हामीले होइन। भ्यालु अफ राइट भनेको सेयरको प्रचलित बजार मूल्य, सहुलियत मूल्य र एउटा सेयर खरिद गर्नका लागि आवश्यक पर्ने हकप्रतको सङ्ख्या ह्याज को आधारमा हाम्रो यसको थियोरिटिकल एप्रोक्सिमेट भ्यालु निकाल्छौँ। हाम्रो माइनस पिएस
सर, यो के पिई
भन।
पिई माइनस पछि के हो सर?
पिई माइनस पिएस, त्यही म कुन अवस्थामा हुन्छ त्यो ध्यान दिउँ है, त्यही म डिलिङ गरिरहेको छ। सामान्यतया भ्यालु अफ राइट बराबर, सामान्यतया भ्यालु अफ राइट बराबर त के हुन्छ, P zero minus PS divided by H plus one हुन्छ, जुन माथि लेखेका छौँ नि हामीले होइन।
Yes sir.
अनि तर अब तल पिई क्यालकुलेसनको दिए हो, त्यो पिई भनेको पी जिरो माइनस भिआर हुन्छ अथवा पिई बराबर P zero into one minus duration effect हुन्छ अथवा पिई बराबर P zero into number of right H plus PS subscription price divided H plus one हुन्छ। तर स्टक एक्स राइट प्राइसमा सेल हुन्छ भने त्यस्तो अवस्थामा भिआर बराबर PE minus PS divided by H, PS भनेको सब्सक्रिप्सन प्राइस है, त्यो कन्डिसनमा मात्रै हो। होइन भने भिआर बराबर P zero minus PS divided by H plus वानै हुन्छ। एउटा condition if stock is selling at ex right price छ भने त्यस्तो अवस्थामा मात्रै पिई माइनस, पिई भनेकै एक्स राइट प्राइस हो, पिएस डिभाइडेड बाई एच। ल लेखौँ त ल, वेयर पिई बराबर ex right price, ex right price माथि भनेकै चाहिँ stock is selling at ex right price भनेको छ नि, पिई भनेको ex right price or market price of share after right offering. Ex right price भनेको market price of share after right offering, after right offering.
right offering. ल यहाँसम्म लेख्यौँ होइन हामी सबैले? कसैको केही छुट्या छ?
नै सर।
ल नेक्स्ट 5 नम्बरमा लेखौँ। लेखौँ, त्यहाँ देखिया छ नि 5 नम्बरमा पुरै देखिया छ कि छैन?
Yes sir.
हकप्रद सेयरको निष्कासन भन्दा लेखौँ, हकप्रद सेयरको निष्कासन भन्दा, हकप्रद सेयरको निष्कासन भन्दा पहिले सेयरको बजार मूल्यभन्दा, सेयरको बजार मूल्यभन्दा सहुलियत मूल्य, सब्सक्रिप्सन प्राइस भने हो पिएस, बजार मूल्य भनेको P0, subscription मूल्य भनेको पिएस हैन, सहुलियत मूल्य जति प्रतिशतले कम छ, जति प्रतिशतले कम छ, जति प्रतिशतले कम छ त्यसलाई छुट प्रतिशत भनिन्छ, त्यसलाई छुट प्रतिशत भनिन्छ, छुट प्रतिशत भनिन्छ। Full stop. छुट प्रतिशत निम्नानुसार निर्धारण गरिन्छ, छुट प्रतिशत निम्नानुसार निर्धारण गरिन्छ, निम्नानुसार निर्धारण गरिन्छ। ल लेखौँ, डिस्काउन्ट पर्सेन्ट बराबर price before right, price before right, price before right, price before right, right on price भने हो त्यो प्राइस बिफोर राइट भने है, price before right minus subscription price, subscription price, subscription price divided by price before right, price before right अथवा राइट अन प्राइस भने हो है। यो प्राइस बिफोर राइट भनेको right on price, ex right price होइन है। प्राइस बिफोर राइट भनेको फेरि एक्स राइट प्राइस भनेर कन्फ्युज नहोला, एक्स राइट प्राइस होइन, प्राइस बिफोर राइट भनेको बरु P0 हो, करेन्ट मार्केट प्राइस चाहिँ हो बरु है, त्यस्तो हो करेन्ट मार्केट प्राइस, तर करेन्ट मार्केट प्राइस हो प्राइस बिफोर राइट भने। प्राइस बिफोर राइट भनेको राइट अफरिङ भन्दा अगाडिको मूल्य हो, त्यसलाई एक्स राइट प्राइस फेरि नठानौला। एक्स राइट प्राइस त त्योबाट भिआर भ्यालु अफ राइट घटायो भने मात्रै आउँछ। प्राइस बिफोर राइट भनेको P0 minus PS divided by P0 into 100। उसमा लेख्दाखेरि सिम्बलमा लेख्यो भने यहाँ फेरि एक्स राइट प्राइससँग प्राइस बिफोर राइट कन्फ्युज हुन्छ स्टुडेन्टहरू, त्यो होइन। प्राइस बिफोर राइट भनेको राइट अफरिङभन्दा अगाडिको मूल्य भनेको current market price P0 minus PS subscription price divided by P0 into 100, P0 into 100। ल यो कहिलेकाहीँ ड्युलेसन इफेक्ट भने के भनेर सोधिन सक्छ। जुन विस्थापित असर भनेको थियौँ नि हामीले, के भनेको थियौँ अगाडि छलफल गर्दाखेरि भने, यदि नयाँ सेयर निष्कासित गर्दा पुराना सेयर धनीहरूलाई हकप्रद दिइने होइन अथवा पुराना सेयर धनीहरूलाई आह्वान गरिँदैन र सम्पूर्ण नयाँ सेयर धनीहरूलाई नै बाहिर आह्वान गरिन्छ भने त्यस्तो अवस्थामा के हुन्छ भने नयाँ सेयर धनीहरूको सङ्ख्या बढ्दै जान्छ, जसले गर्दा पुराना सेयर धनीहरूको स्वामित्व अनुपात कमी आउँछ, बिस्तारै कमी आउँछ, अथवा सङ्गठनको नियन्त्रण स्वामित्व भने कम। किन साधारण सेयर धनीहरू बढ्दै नयाँ बढ्दै बढ्दै गयो भने त उनीहरूलाई भोटिङ राइट हुन्छ, अब उनीहरूको नम्बर बढ्दै बढ्दै जान्छ। त्यसलाई जसरी पुराना सेयर धनीहरूको विस्थापित हुँदै जान्छन् बिस्तारै, त्यसलाई हामी ड्युलेसन इफेक्ट भन्छौँ। यदि राइट अफरिङ नगरिकन नयाँ सेयर धनीहरूलाई निष्कासित गर्दै गयो भने, राइट सेयर गरिएन भने, हकप्रद प्रयोग गरिएन भने पुराना सेयर धनीहरूको स्वामित्वको अनुपातमा बिस्तारै कमी आउँछ, नयाँ सेयर धनीहरू बढ्दै जान्छ, जसलाई हामी ड्युलेसन इफेक्ट भन्छौँ। क्लियर? डिई माथि लेखेको थियौँ नि, पिई क्यालकुलेसन गर्दाखेरि एक्स राइट प्राइस क्यालकुलेसन गर्दा P0 into 1 minus duration effect गरेका थियौँ त्यो। ल लेखौँ त त्यसलाई। हकप्रद सेयर निष्कासन गर्दा, हकप्रद सेयर निष्कासन गर्दा कुनै सेयर धनीले त्यसको प्रयोग नगरेमा सेयर धनीको धन एवं स्वामित्वको अनुपातमा, सेयर धनीको धन एवं स्वामित्वको अनुपातमा कमी आउँछ, जसलाई विस्थापन असर ड्युलेसन इफेक्ट भनिन्छ, जसलाई ड्युलेसन इफेक्ट भनिन्छ। फुल स्टप। यसलाई निम्नानुसार निर्धारण गरिन्छ, निम्नानुसार निर्धारण गरिन्छ, निम्नानुसार निर्धारण गरिन्छ। ल ड्युलेसन इफेक्ट बराबर डिस्काउन्ट पर्सेन्ट, जुन माथि 5 नम्बरमा क्यालकुलेसन गर्छौँ हामीले, discount percent divided by 1 plus H, 1 plus H लेखौँ न, number of right required to buy a share भने ह्याजै हो। Discount percent divided by 1 plus H, number of right required to buy a share, 1 plus H, 1 plus H। ल कसै केही छुट्या छ यहाँसम्म? सबै लेख्यौँ नि हामीले है।
Yes, sir.
जो 6वटा बुँदा लेख्यौँ, 6वटा।
Yes sir.
फेरि म सरस्वती डिस्कस गर्, यो यसैमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सुरुमा त हामीले यति पैसा चाहिने भन्ने हुन्छ कम्पनीलाई, अतिरिक्त यति रुपियाँ चाहिने भनिसके पछाडि त्यो प्रति सेयर यतिका दरले कति सेयर निष्कासित गर्ने भनेर निष्कासन त्यो क्यालकुलेसन गर्नु पर्यो नि। जस्तै हामीलाई 5 लाख चाहिने र सब्सक्रिप्सन प्राइस सहुलियत मूल्य हामीले 1,50,000मा दिने भन्छौँ भने नम्बर अफ सेयर कति हुने भन्ने निर्धारण गर्नु पर्यो। त्यो 5 लाख डिभाइडेड 1,50,000 गऱ्यो भने आउला होइन। त्यसै गरी त्यो गरिसके पछाडि पुराना सेयर धनीहरूलाई नि त राइट अफरिङको एनालाइसिस गर्दैछौँ हामी। अब नयाँ जस्तै हामीले 40,000 सेयर निष्कासित गर्दैछौँ भने पुराना सेयर धनीलाई त्यो 40,000 दिने भएकोले, आह्वान गर्ने भएकोले पुरानो प्रत्येक कति सेयर बराबर एउटा नयाँ दिने भनेर अनुपात निकाल्नु पर्यो। Old share divided by new share गर्दाखेरि अनुपात आउने भयो। जस्तै त्यो आयो 4 मानौँ, त्यसको अर्थ के हुन्छ भने पुराना प्रत्येक 4 सेयर बराबर नयाँ एउटा पाइने भन्ने हुन्छ। त्यो त अब थाहा भयो हामीलाई नम्बर अफ सेयर कति हुने। अब पुराना सेयर धनीलाई पनि थाहा हुन्छ आफूसँग नम्बर अफ सेयर कति छ, त्यसको आधारमा मैले कति नयाँ पाउँछ भन्ने अटोमेटिक थाहा हुने भयो नि त्यहाँ त। जस्तै 4 आछ भने मसँग 12 सेयर पुरानो छ भने मैले 3वटा नयाँ पाउने भयो। टोटल मेरो अब कति हुने भयो, 4 3 7 हुने भयो, नम्बर अफ सेयर बढ्ने भयो नि होइन। त्यो क्यालकुलेसन गर्छौँ। त्यो गरिसके पछाडि त्यो बजारको प्रचलित मूल्य, सहुलियत मूल्य जो हामीलाई पुराना सेयर धनीलाई दिएको हुन्छ, प्रचलित मूल्यभन्दा जहिले नि कम हुन्छ सहुलियत मूल्य, होइन भने के सहुलियत भयो त? प्रचलित बजार मूल्य 200 छ अनि सब्सक्रिप्सन प्राइस 210 हुने कुरो भयो भने को मूर्ख छ, खरिद गर्दैन। त्यसरी पुराना सेयर धनीलाई सहुलियत दिने भयो। प्रचलित बजार मूल्य त 200 छँदै थियो, 200मा त खरिद गर्न बिक्री गर्न पाइहाल्थ्यो, तर उसलाई त्योभन्दा कममा 100, जस्तै 200 थियो प्रचलित बजार मूल्य, 190 150 यसरी दिने भयो सहुलियत मूल्य, सब्सक्रिप्सन प्राइस भन्छ। र जो सेयर गर्न त्यसको आधारमा र ह्याज भनेको नयाँ सेयर खरिद गर्न आवश्यक पर्ने पुराना सेयर धन सेयरको सङ्ख्या हो, त्यसको अनुपातमा हामीले के निकाल्छौँ, एउटा राइटको भ्यालु निकाल्छौँ थियोरिटिकल, त्यसको भ्यालु कति हुने। राइट भनेको के हो पहिलो कुरो त बुझौँ। राइट भनेको पुरानो सेयर खरिद गर्नको, नयाँ सेयर खरिद गर्नको लागि पुरानो सेयर सङ्ख्या हो, नम्बर अफ राइट। अब त्यो एउटा राइटको भ्यालु कति हुने भनेर निकाल्नु पर्यो नि, theoretical value, value of right निकाल्नु पर्यो हामीले, थियोरिटिकल भ्यालु होइन, त्यसको मूल्य कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यसलाई हामी के भन्छौँ, भ्यालु अफ राइट एउटा राइटको मूल्य हो, भ्यालु अफ राइट रुपिजमा आउला होइन। त्यो निकाल्दाखेरि हामीले करेन्ट मार्केट प्राइस र सहुलियत मूल्य कति छ र त्यसको आधारमा निकाल्ने हो। र ह्याचको आधारमा P0 minus PS divided H plus 1 गरेका थियौँ जुन। अब त्यो गरिसके पछाडि कहिलेकाहीँ के हुन्छ भने अब हकप्रत सेयर निष्कासित भइसके पछाडि सेयरको प्रचलित बजार मूल्य त घट्ने नै भयो, स्वाभाविक हो, किनभने नम्बर अफ सेयर बढ्छ। हकप्रत निष्कासन गरिसके नम्बर अफ सेयर बढ्यो नि, जस्तै तिमीहरूसँग 12 थियो, 4को अनुपातमा 3 थप पायो भने 15 भयो नि सेयर त होइन। हकप्रत सेयर त निष्कासन गरिसके नम्बर अफ सेयर बढ्छ, नम्बर अफ सेयर बढ्यो भने प्रचलित बजार मूल्य घट्न जाने भयो। त्यस कारण त्यो हकप्रतको मूल्य कसरी घट्छ भने एउटा भ्यालु अफ राइट जति हुन्छ त्यतिले मूल्य घट्छ भन्ने अपेक्षा गरिन्छ। त्यो भने करेन्ट मार्केट प्राइसबाट भ्यालु अफ राइट घटाइदिनु पर्यो नि होइन, त्यस्तो हो। अथवा त्यसलाई हामी एक्स राइट प्राइस भन्छौँ, घटेको मूल्य हो एक्स राइट प्राइस, राइट गर्छ त्यो फेरि राइट अन प्राइस भनेको एक्स राइट प्राइस होइन, राइट अन प्राइस भनेको करेन्ट मार्केट प्राइस हो। एक्स अन राइट भनेको हकप्रत निष्कासन गरिसके पछाडि सेयरको सङ्ख्यामा वृद्धि भएको कारणले जुन हाम्रो बजार मूल्य घट्न जान्छ त्यसलाई हामी एक्स अन राइट प्राइस भन्छौँ, अथवा market price of share after right offering भने हो। राइट अफरिङ गरिसके पछाडि नम्बर अफ सेयर बढिसकेपछि जुन मूल्य घट्छ त्यसलाई पिई भन्छौँ। पिई बराबर हाम्रो के छ भने P0 into 1 minus dilution effect पनि हुने भयो, अथवा पिई बराबर P0 into H plus PS divided by H plus 1 पनि हुने भयो। यदि स्टक प्राइस एक्स राइट प्राइसमा कारोबार भएको छ, पिईमा कारोबार भएको छ भने त्यस्तो अवस्थामा भ्यालु अफ राइट बराबर PE minus PS divided by H मात्र हुन्छ। कुन अवस्थामा? यदि जुन बजार मूल्य घट्छ राइट अफरिङ भइसके पछाडि नम्बर अफ सेयर बढेको अनुपातमा घटेको बजार मूल्यमा कारोबार हुन्छ भने हो, त्यस्तो अवस्थामा PE minus PS divided by H मात्र हुने भयो। होइन भने सामान्य अवस्थामा त P0 minus PS divided H plus 1 हुने भयो। त्यसै गरी हामीले अब निष्कासन हकप्रत सेयर निष्कासन गर्यो भने सहुलियत मूल्यमा हुन्छ नि। सहुलियत मूल्य भने डिस्काउन्टै हो, सहुलियत मूल्य भनेको डिस्काउन्ट हो नि, करेन्ट मार्केट प्राइसमा केही कम हुनु भने हो, त्यो भने छुट हो। जस्तै 200 करेन्ट मार्केट प्राइस थियो, 150 सहुलियत मूल्य छ भने 50 रुपियाँ त छुटै हो नि डिस्काउन्ट। त्यो पर्सेन्ट निकाल्ने भने हो। त्यो पर्सेन्ट भने निकाल्ने कसरी? पुरानो मूल्य माइनस नयाँ मूल्य डिभाइडेड बाई पुरानो मूल्य त हो पर्सेन्ट चेन्ज भने। सामान्यतया बुझ्दाखेरि यहाँ जे लेख्यो नि, पुरानो मूल्य भनेको करेन्ट मार्केट प्राइस माइनस नयाँ मूल्य भनेको सहुलियत मूल्य divided by current market price, P0 minus PS divided by P0 हो नि होइन। पर्सेन्ट निकाल्ने भने त्यस्तै हो नि। हामीले P price before right minus subscription price divided by price before right अथवा P0 minus PS divided by PS गरेर हामीले डिस्काउन्ट निकाल्ने हो। अर्को कहिले डिभ्युलेसन इफेक्ट भने के हो भने यो राइट अफरिङ नगरिकन, यदि राइट अफरिङ गरिएन भने त्यस्तो अवस्थामा के हुन्छ भने राइट अफरिङ गरिएन भने त पुराना सेयर धनीहरूले मात्र खरिद गर्न पाएन, नयाँ सेयर धनीहरूले खरिद गर्ने भए, जम्मै पब्लिकलाई निष्कासित गरिने हो नि। राइट अफरिङ भनेको मात्रै पुराना सेयर धनीहरूलाई निष्कासित गर्ने हो, तर पब्लिकलाई निष्कासित गरियो भने त्यसले गर्दा के हुन्छ, नयाँ सेयर धनीहरूको पनि सङ्ख्या बढ्दै गएर पुराना सेयर धनीहरूको आम्दानी पनि घट्ने भयो सङ्ख्या बढ्ने बित्तिकै। त्यसै गरी उनीहरूको स्वामित्व पनि बिस्तारै बिस्तारै स्वामित्वको अनुपातमा नि कम हुँदै जान्छ, त्यसलाई हामी ड्युलेसन इफेक्ट भन्छौँ। त्यो ड्युलेसन इफेक्ट भनेको डिस्काउन्ट पर्सेन्ट जुन माथि आउँछ त्यो डिभाइडेड बाई 1 प्लस ह्याज गर्नुपर्छ। हामीले यति नै डिस्कस गरे हो आज। यो यसमा के कन्फ्युजन छ भने भनौँ, बुझ्यौ नि हामीले छवटा कन्डिसन राइट अफरिङको। कसैलाई केही कन्फ्युजन छ या छैन? बुझ्यौ पार्वतीले? बुझ्यो कि बुझेन फर्मुलाहरू भने?
केही बुझेन मैले त।
अब यो अनलाइनबाट त्योभन्दा बढी हुँदैछ त। अहिले न्युमेरिकल हिसाब बनाएको छैनौँ हामीले, बनाउँछौँ। जम्मा राइट अफरिङको एनालाइसिसका छवटा कुरा हो। सुरुमा हामीले कति सेयर निष्कासित गर्ने त्यो निकाल्नु पर्यो, त्यो पछाडि हामीले कति पुराना सेयर धनी बराबर नयाँ सेयर दिने भनेर त्यो क्यालकुलेसन गरेका छौँ होइन। त्यो पछाडि भ्यालु अफ राइटको क्यालकुलेसन गऱ्यौँ हामीले, एउटा राइटको कति भ्यालु हुने क्यालकुलेसन गऱ्यौँ। अनि त्यो एक्स राइटमा हुँदाखेरि के हुन्छ त्यो एक्स राइट प्राइस निकाल्ने त्यो क्यालकुलेसन गऱ्यौँ। पछि डिस्काउन्ट पर्सेन्ट निकाल्यौँ हामीले, डिस्काउन्ट पर्सेन्ट र ड्युलेसन इफेक्ट के हुन्छ भनेर हामीले डिस्कस गरे हो। त्यति नै हो। प्रदीपले के छ बुझिरहेछौ?
प्रदीप?
बुझिरहेको छु।
अब यस्तो मिलाएर बुझ्नु पर्यो। कुन्ती कुँवरले बुझिरहेको छौ कि नै? ल ठिक छ। अब के अरे, आज हामी यति नै गरौँ। अहिले मैले एकछिनमा हस्पिटल जानुपर्ने छ। अनि भोलि हामी यसैको न्युमेरिकल बनाउँछौँ है।
हुन्छ सर।
यसैको न्युमेरिकल बनाउँछौँ। आजको जो फर्मल छवटा कन्डिसन लेख्यौँ, त्यो ध्यान दिने। र आज हामीले हाराहारी 15 मिनट अगाडि छोडिरहेछौँ क्लास। मैले एकछिन हस्पिटल जानुपर्ने छ। त्यही भएर भोलि हामी न्युमेरिकल पोर्सन गरौँला है त।
हुन्छ सर।
ल, आज यति नै।